कुनै पनि खेल खेल्नुहोस्, कराते खेल्नुहोस् अथवा सकर खेल्नुहोस्, तपाईँले ब्यालेन्स गर्नुपर्ने रहेछ। मैले अहिलेसम्म हासिल गरिरहेको मलाई लाग्छ मेरो फिजिकल हेल्थ होइन, शारीरिक जुन एउटा स्वास्थ्य छ त्यो कारणले नै म पिएचडी गर्न सकेको लाग्छ। किनभने मेरो जीवनको उतार चढाव होइन, भुटानदेखि नेपाल, नेपालदेखि यहाँ र त्यो बिचमा भएको धेरै उतार चढावहरू थिए, तर मेरो शारीरिक बनावट अथवा होइन एउटा फिजिकल हेल्थ चाहिँ राम्रोसँगले चाहिँ बनिएको थिएन, मैले जोगाएको थिएन भने सायद यो सबै कुरो प्राप्त हुन गाह्रो हुन्छ। यो शैक्षिक सत्रमा जुन मैले प्राप्त गरेको चिजहरू छ सायद त्यो प्राप्त हुन सक्थेन होला। र म के भन्न चाहन्छु भने पिउने खाने कुरोहरूलाई राम्रोसँगले ब्यालेन्स गर्नुहोला। किनभने म तामाङकै छोरा भए पनि मैले यो मदिरा सेवनहरू चाहिँ कुनै पनि खाले मदिरा सेवनहरू गर्नुपर्नेतिर म कहिले पनि लागिनँ पनि, मैले त्यसतिर विश्वास गरिनँ क्या। बरु म गुल्ले खाने गर्छु होइन, बरु त्योभन्दा चाहिँ म 1 किलोमिटर 1 माइल चाहिँ म रन के अरे कुद्ने गर्छु, बरु त्योभन्दा चाहिँ म केही एक दुईवटा पन्च चाहिँ बाथरुममा गएर म हान्ने गर्छु। जहिले पनि मलाई चाहिँ कम्प्लेन हुने चाहिँ त्यो किन बाथरुममा के गर्नुहुन्छ भन्ने हो। अब अहिलेको युवाहरू चाहिँ प्रायः चाहिँ मोबाइल लिएर अगाडि जाने, म चाहिँ त्यसो हुँदैन। म चाहिँ ब्रस मुखमा ब्रस लगाएर पनि एक दुईवटा पन्च र करातेको केही कुरोहरू गर्छु। त्यो भनेको चाहिँ मलाई के लाग्छ भने फिजिकल हेल्थले आफ्नो एउटा मेन्टल हेल्थलाई चाहिँ राम्रोसँगले एक्टिभेट गराउँछ र खानेकुरो पनि इम्पोर्टेन्ट हो होइन। एउटा खेलाडी पनि हुनु भएन, एकजना मानिस भइसकेपछि के खाँदैछु मैले, के बढी खाइरहेको छु, के कम्ती खानुपर्ने हो भन्ने कुरोहरूतिर अलिक ध्यान राख्नुपर्छ। किनभने जब हामी बिरामी हुन्छ हामी केही गर्न सक्दैनौँ, जब हामी बिरामी हुनु हामी संसारलाई नै आँट्न सक्छौँ भन्ने आँट हुन्छ र त्यो आँट बनाउनको लागि चाहिँ हामीले फिजिकल हेल्थ राम्रो हुनुपर्छ। तर फिजिकल हेल्थ भएपछि हार्डवर्क पनि हुन्छ होइन। त्यही कारणले म यो श्रेय चाहिँ म कराटेलाई दिन चाहन्छु, मेरो गुरु अब रन राईलाई दिन चाहन्छु। मलाई लाग्छ यदि यो एक्टिभिटिज होइन, यो कराते मैले नखेलेको भए मैले हात खुट्टा चलाउन पनि मिल्थेन, मेरो सायद स्वास्थ्य पनि बिग्रेर जान्थ्यो होला। जब सिप भएन भने हुँदैन।